भन्दा उत्कृष्ट संविधान बन्यो भनेर हर्ष बढाइ गरियो, मुलुक समृद्धिको यात्रामा अघि लाग्ने पनि भनियो। तर अहिले यही संविधानले मुलुकमा राजनीतिक स्थिरता दिएन भन्दै उनै दलहरू संशोधनमा कसिएका छन्। तर कार्यान्वयनमा इमान्दारिता नदेखाएर संशोधनको नाममा पुनः संविधानमाथि हात हाल्न खोज्दा संविधानको अस्तित्व नै सङ्कटमा परेको विश्लेषण समेत गर्न थालिएको छ।
कुनै पनि संविधान आफैमा सफल वा असफल हुने होइन। त्यसलाई सफल असफल बनाउने राजनीतिक दल, तिनका नेता र कार्यकर्ताका साथै आम जनताको भूमिकाले हो। नेपालको संविधान 2072 जारी भएको 9 वर्ष पुरा भएर 10 वर्ष लाग्यो। संविधान जारी भएको 9 वर्षमा 8 पटक सरकारहरू फेरिए। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले संविधान जारी गरेपछि 2072 असोज 25 देखि 2073 साउन 19 सम्म केपी शर्मा ओली प्रधानमन्त्री बने। त्यसपछि समीकरण फेरियो र काङ्ग्रेसको समर्थनमा 2073 साउन 20 देखि 2074 जेठ 23 सम्म पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बने। 2074 जेठ 24 देखि 2074 फागुन 3 सम्म शेरबहादुर देउवा प्रधानमन्त्री बने। संविधान जारी भएपछिको पहिलो चुनावमा नेकपा एमाले र माओवादी मिलेर नेकपा बन्यो र स्पष्ट बहुमतसहित 2074 फागुन 3 देखि 2078 वैशाख 30 सम्म केपी शर्मा ओलीको सरकार बन्यो। तर उनले पार्टीको आन्तरिक किचलो मिलाउन नसकेर संविधानमाथि नै प्रहार गरेर संसद विघटन गरे। 2078 वैशाख 30 गतेदेखि 2078 असार 29 सम्म बलमिच्याइ गर्दै प्रधानमन्त्री पदमा बसेका ओलीलाई अदालतले हटाइदिएपछि 2078 असार 30 देखि 2079 पुस 10 सम्म शेरबहादुर देउवा प्रधानमन्त्री बने। संविधान जारी भएपछिको दोस्रो निर्वाचनमा एमालेको बलमा संसदको तेस्रो ठुलो दल नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 2079 पुस 10 देखि 2081 असार 30 सम्म प्रधानमन्त्री बने। यो अवधिमा उनले 3 पटक गठबन्धन फेरे। संविधान संशोधनको शर्तसहित संसदको दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेपछि केपी शर्मा ओली अहिले प्रधानमन्त्री छन्। यसरी संविधान जारी भएको एक दशक नपुग्दै आफ्नो स्वार्थ अनुरूप व्याख्या गर्ने र यसको मर्ममाथि नै पटक पटक प्रहार गरियो। नेपालमा कुन संविधान कति टिके? नेपालको वैधानिक कानुन 2004 3 वर्ष, अन्तरिम शासन विधान 2007 8 वर्ष, नेपाल अधिराज्यको संविधान 2015 4 वर्ष, नेपालको संविधान 2019 28 वर्ष, नेपाल अधिराज्यको संविधान 2047 16 वर्ष, नेपालको अन्तरिम संविधान 2063 9 वर्ष, नेपालको संविधान 2072 दशौं वर्षमा प्रवेश। देशमा लागू भएका 7वटा मध्ये तेस्रो धेरै टिकेको संविधान वर्तमान संविधान नै हो। तर अहिले पनि कतिपयले यसको अपनत्व लिन अस्वीकार गरिरहेका छन्। अब गरिने संशोधनले दलहरूले दावी गरे जस्तै स्थायी सरकार दिन सक्लान् त? यो प्रश्नको जवाब भने सत्तारूढ दुई ठूला दलहरूले इमान्दार बनेर दिन सक्नुपर्छ।